कपिलवस्तुको बाणगंगा नगरपालिका 8 बोडगाउँमा अवस्थित बाणगंगा दुग्ध उत्पादक सहकारी संस्थाको 23औं वार्षिक साधारण सभा सम्पन्न भएको छ। सभाको लुम्बिनी प्रदेश सांसद गिरिधारीलाल नेउपानेले उद्घाटन गर्नुभएको थियो। सभालाई सम्बोधन गर्दै प्रदेश सांसद नेउपानेले बाणगंगामा उत्पादन भएको दुध पूर्व पश्चिम सबै ठाउँमा पुगेको बताउँदै यसलाई अझै व्यवस्थित गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले दुग्ध उत्पादक सहकारीलाई प्रदेश सरकारबाट सक्दो सहयोग गर्ने प्रतिबद्धता समेत जनाउनुभयो।
बाणगङ्गाबाट दुध बाहिर गएको छ भनेर। यो दुध बाणगङ्गाबाट हामी काठमाडौँ बसेर कहिलेकाहीँ मिटिङमा जाँदा काठमाडौँ पनि यहाँबाट पठाइएको दुध हामीले खान्छौँ। यहाँबाट काठमाडौँसम्म पुगेको छ। पूर्व पश्चिम उत्तर दक्षिणको हिसाब गर्दाखेरि यहाँको दुध काठमाडौँ पनि पुगेको छ। हिजो एउटा गाउँमा बिहा भयो भने गाउँमा हाक हाल्न पर्थ्यो, ल भोलिको दुध सबैले फल्लाको घर कुर्कुच्चा बन्ला दिने भन्ने गरेर हामीले हाक हाल्थ्यौँ। जमाना त्यस्तो थियो।
त्यस्तै बाणगंगा नगरपालिकाका नगर प्रमुख चक्रपाणी अर्यालले बाणगंगा नगरपालिकामा दुग्ध उत्पादक महत्त्वपूर्ण सहकारी संस्था भएको कपिलवस्तुको बाणगंगा नगरपालिका 8 बोडगाउँमा अवस्थित बाणगंगा दुग्ध उत्पादक सहकारी संस्थाको 23औं वार्षिक साधारण सभा सम्पन्न भएको छ। सभाको लुम्बिनी प्रदेश सांसद गिरिधारीलाल नेउपानेले उद्घाटन गर्नुभएको थियो। सभालाई सम्बोधन गर्दै प्रदेश सांसद नेउपानेले बाणगंगामा उत्पादन भएको दुध पूर्व पश्चिम सबै ठाउँमा पुगेको बताउँदै यसलाई अझै व्यवस्थित गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले दुग्ध उत्पादक सहकारीलाई प्रदेश सरकारबाट सक्दो सहयोग गर्ने प्रतिबद्धता समेत जनाउनुभयो।
बाणगङ्गाबाट दुध बाहिर गएको छ भनेर। यो दुध बाणगङ्गाबाट हामी काठमाडौँ बसेर कहिलेकाहीँ मिटिङमा जाँदा काठमाडौँ पनि यहाँबाट पठाइएको दुध हामीले खान्छौँ। यहाँबाट काठमाडौँसम्म पुगेको छ। पूर्व पश्चिम उत्तर दक्षिणको हिसाब गर्दाखेरि यहाँको दुध काठमाडौँ पनि पुगेको छ। हिजो एउटा गाउँमा बिहा भयो भने गाउँमा हाक हाल्न पर्थ्यो, ल भोलिको दुध सबैले फल्लाको घर कुर्कुच्चा बन्ला दिने भन्ने गरेर हामीले हाक हाल्थ्यौँ। जमाना त्यस्तो थियो।
त्यस्तै बाणगंगा नगरपालिकाका नगर प्रमुख चक्रपाणी अर्यालले बाणगंगा नगरपालिकामा दुग्ध उत्पादक महत्त्वपूर्ण सहकारी संस्था भएको उल्लेख गर्दै नगरमा दुग्ध उत्पादन 65वटा सहकारी संस्था भएका मध्ये 15वटा सरकार मातहतका भएको र 50वटा नगरपालिका मातहतका भएको जानकारी गराउँदै नगरभित्र भएका प्रत्येक दुग्ध उत्पादक सहकारी संस्थाको अनुगमन गरिएको बताउनुभयो।
यो सहकारी संस्थाहरूका दुग्ध उत्पादक सहकारी संस्थाहरू हाम्रा नगरपालिकामा 65वटा सहकारीहरू छन्, जसमध्ये 15वटा विभिन्न प्रदेशमा मातहत छन्, हाम्रा 50वटा चाहिँ सहकारी नगरपालिकाकै मातहतका छन्। त्यस्ता कृषि सहकारीहरू छन्, दुग्ध सहकारीहरू छन् र उपभोक्ता सहकारीहरू छन्, अरू चाहिँ ऋण तथा बचत सहकारीहरू छन्, बहुउद्देश्य सहकारीहरू छन्, विभिन्न सहकारीहरू छन्। हामी बेला बेलामा यी सहकारीहरूको वर्षको एकचोटि हामी राम्ररी हामीले चाहिँ अनुगमन निरीक्षण गरेका छौँ।
बाणगंगा नगरपालिका पशु शाखा प्रमुख किशोर तिवारीले अब वर्षमा खोरेतको भ्याक्सिन 12,000 आवश्यक परेको बताउँदै त्यसको पहलका निम्ति लागि परेको जानकारी दिनुभयो। दुग्ध उत्पादक सहकारी संस्थाका अध्यक्ष राधेश्याम नेउपानेले दुधको विविधीकरणलाई अझै विस्तार गरी नयाँ नयाँ परिकार उत्पादन गरी संस्थालाई उचाइमा पुर्याउन लागि परेको बताउनुभयो। प्रस्तुत प्रतिवेदन सर्वसम्मत पारित भएको छ। कार्यक्रममा संस्थाका सल्लाहकार होमनाथ पौडेल र बाणगंगा नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष बाबुराम अर्याल लगायतको आतिथ्यता रहेको थियो। कार्यक्रममा संस्थाका कोषाध्यक्ष गिरिराज पौडेलले आर्थिक प्रतिवेदन, लेखा समितिका संयोजक विद्यापति भट्टराईले लेखा प्रतिवेदन, संस्थाका व्यवस्थापक केशव कुँवरले अनुमानित बजेट प्रस्तुत गर्नुभएको थियो। सहकारीका वरिष्ठ उपाध्यक्ष त्रिलोचन नेउपानेको स्वागत मन्तव्य र सचिव सूर्यप्रसाद भण्डारीको सञ्चालनमा कार्यक्रम सम्पन्न भएको थियो।